कस्तो भयो भने एक दिन बडा रमाइलो ऊ छ, एक दिन हामी गयौँ, अब हामी पनि विद्यार्थी, 10-20 रुपियाँ मात्रै खल्तीमा हुन्थ्यो। आज मलाई भोक पनि लागेको छ, अलिक थकाइ पनि फिल गरेको छु भन्नुभयो बिच बाटोमा। अनि के गरेँ त, तँसित पैसा छ भनेर सोध्नु, म यसो हेरेँ, 17-18 रुपियाँ कति थियो, यति छ पैसा भने। ट्याक्सीमा त्यति अत्यन्तै सस्तो ट्याक्सी, नयाँ सडकबाट कोपन्डोल बखुन्डोल जानलाई ट्याक्सीमा स्कुटवे सिस्टम भन्ने थियो त्यतिखेर, भर्खर भर्खर ट्याक्सी सुरु भएको, 5 रुपियाँ 80 पैसा यस्तै समथिङ कति लाग्थ्यो जम्मा ट्याक्सी, 5 रुपियाँ 7 रुपियाँ कति लाग्छ, ए त्यति मात्र रहेछ ल भइगयो बस भनेर। हामी गफ गर्दै गर्दै जान्थ्यौँ। यो के भन्छ जुद्धबहादुर श्रेष्ठजीको मिरा होमको यतापट्टिबाट हामी भित्र पस्न थालेपछि त्यो के भन्छ त्यसलाई खिचा पोखरीको त्यो डबली छ नि, डबली पार गरेर हामी गल्लीभित्रबाट धरहरातिर लाग्दाखेरिमा कृष्णप्रसादजी कृष्णप्रसादजी भनेर कसैले कराएको सुन्यो। अनि एक दुईचोटि होइन कसले बोलाएको हो कि क्या हेर त भनेर यसो हेरेँ, एकजना लोग्ने मान्छे यसो यसो प्यान्ट र ऊ लगाएको, उहाँले चाहिँ नि रोक रोक भन्नुभयो। अनि नजिकै आइसकेपछि मतिर हेऱ्यो त्यो मान्छेले, होइन होइन आत्तिनु पर्दैन, यो गोपालजीको छोरा मेरो भतिजो हो, बिनो हो, उसको केही पनि छैन, तपाईँले के भन्नु खोज्नु भयो ल भन्नु हो जुद्धबहादुरजीले भनेर कुरासुरा गर्नुभयो, अन्तरङ्ग कुराहरू भयो। तपाईँले भन्नुभएको किसिमजी त्यति त मैले पुऱ्याउन सकिनँ, तपाईँले 50 भन्नुभएको थियो, 40 चाहिँ नि मैले व्यवस्था गरेको छु, यो 40 चाहिँ नि यहाँ छ, अलिक खुद्रा खुद्रा पनि छ भनेर एउटा खाममा 40,000 भनेको रहेछ उसले। भनेर ए हे तपाईँले त यति राम्रो गर्यो, यो झन्डै भदौ साइडतिरको कुरा, भदौ असोजको दसैँभन्दा 15, 20, 25 दिन अगाडिको कुरा, तपाईँले यस्तो टाइममा दिनुभयो मलाई, जेलका साथीहरूलाई मन्जन पेस्टदेखि लिएर के अरे ऊदेखि लिएर टुथब्रसदेखि लिएर गन्जीदेखि लिएर दसैँमा अलिकति मासु खाऊ मासु चिप्रा खाऊ भन्नेदेखि लिएर सब पुऱ्याउनु परेको छ, मलाई पैसै छैन, कस्तो अप्ठ्यारो ठाउँमा तपाईँले दिनुभयो भनेर। अनि राख्नुभयो, बहुत बहुत धन्यवाद। अनि उसले भन्यो यो 40 जति छ, नपुगेको म फेरि पछि व्यवस्था गर्छु, अहिले यति मात्रै व्यवस्था भयो भनेर। त्यतिखेर यो कहिले भनेदेखि कहिलेको कुरा भन्यो, 31, 29, 30 को आसपासको कुरा हुनुपर्छ। म एमएमा पढ्दै थिएँ त्यतिखेर, मेरो फर्स्ट सेमेस्टर या सेकेन्ड सेमेस्टर यस्तो के थियो। अनि त्यो गरेर राख्नुभयो। अनि मैले भने तपाईँले थकाइ लाग्यो भन्नुहुन्थ्यो, ट्याक्सीमा जाने भन्नुहुन्थ्यो, भोक पनि लाग्यो भन्नुहुन्थ्यो, आज त्यतिखेर त्यो दिन थिएन, साथीहरू पनि थिएन, के भयो कुनै यस्तै चिया सिया पनि भएन। होइन बाबु यो पैसा त पार्टीको पैसा हो, मैले त चलाउनु हुँदैन यस्तो कुराहरू। हेर यो दुईवटा खल्ती, अनि बाटोमा हिँड्दा धरहराको मुनितिर पुगेपछि यसरी यो यतापट्टिको खल्ती मेरो व्यक्तिगत खल्ती, यतापट्टिको खल्ती मेरो पार्टीको खल्ती, यो पैसा मैले पार्टीकोमा लागिराखेँ। अनि फेरि हामी आयौँ, अनि त्यहाँ बस चढेर फेरि कुपन्डोलमा गयौँ, त्यही लुखुर लुखुर माथि छाता टेक्दै कृष्णजीलाई भन्दैको घरसम्म पुर्याएर अनि जाने बेलामा भन्नुभयो उहाँले कृष्णजीले, ए बाबु यो 500 रुपियाँ चाहिँ मलाई दिइराख्नुहुन्थ्यो, 500 रुपियाँ चाहिँ मनमोहनलाई लगेर दिए। मनमोहन अधिकारी त्यतिकै पाटन च्यासलतिर बस्थे उनी। अनि मैले एक दुईचोटि पुर्याएको पनि थियौँ उहाँ। अनि हस् भन्यो 500 रुपियाँ भोलि नै लगेर दिएँ नि फेरि भनेर, फेरि खर्च होला विनोदले खर्च गर्ला भनेर। अनि भोलिपल्ट लगेर मनमोहनजी कहाँ ए यसरी चाहिने उहाँको त एउटा कुरा यसबाट शिक्षा अनि मलाई बडा लाग्यो, अचम्म लाग्यो। त्यो पैसा उहाँले एक पैसा त्यो मलाई लाग्छ अब त्यसरी गर्ने मान्छेले पैसा के खर्च गर्थ्यो होला, खर्च गरेन। 500 रुपियाँ उहाँले चाहिँ कम्युनिस्ट पार्टीको त्यतिखेर मनमोहनजी उहाँ पनि अप्ठ्यारोमा बसिराखे, उहाँलाई चाहिँ 500 रुपियाँ गर्नुभयो। एउटा इक्जाम्पल उहाँको त्यो।